मिथुन राशि हुने महानुभावहरूका लागि फागुन महिनाका 10 भविष्यवाणी, यो 10वटा भविष्यवाणी तपाईका लागि एक एक महत्त्वपूर्ण रहेका छन्। नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। तपाईहरू यति बेला एस्ट्रो टिभी नेपाल च्यानल हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। आज हामीहरू मिथुन राशिका लागि विशेष भविष्यवाणी लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि के कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। यदि तपाईँ पनि मसँग पर्सनली चिनाटिपन कुण्डली हेराउन बनाउन चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान गर्न गराउन चाहनुहुन्छ भने 9821502108 यो नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ। प्रिय दर्शकवृन्द, आज हामीहरूले मिथुन राशि हुने महानुभावहरूका लागि 2082 साल फागुन महिनाको मासिक राशिफल चर्चा गर्दैछौँ। अहिले फागुन महिनाको सुरुवातीमा सूर्य, राहु र बुध ग्रहको युति मिथुन राशिका लागि भाग्यस्थानमा हुनेछ। अब कुम्भ राशिमा जुन किसिमले यो ग्रह रहेका छन् त्यो भाग्य स्थान हो। नवम स्थानलाई धर्मको स्थान, उच्च शिक्षाको स्थान, गुरु, विदेश यात्रा, दर्शन, दीर्घकालीन अवसरसँग सम्बन्धित ठाउँ भनेर भनिन्छ। त्यही भावमा सूर्य, बुध र राहु यी तीनवटा ग्रह, सूर्यलाई भाग्यको सक्रिय ग्रह भनिन्छ, आत्मकारक ग्रह भनिन्छ, राहु अचानक लाभ हानि दिने ग्रह, बुध बुद्धिको कारक ग्रह। यसरी यो तीनवटा ग्रह यहाँ बस्दाखेरि तपाईको लागि एक अर्थमा भन्ने हो भने भाग्य बलवान, शिक्षामा चाहिँ लाभ, यात्रा केन्द्रित शक्तिशाली योग तपाईका लागि बनाउँछ। सबैभन्दा पहिलो कुरा त यदि तपाईँ घरभन्दा बाहिर बसेर अथवा विदेशमा बसेर पढ्दै हुनुहुन्छ अथवा विदेशमा बसेर कुनै वैदेशिक कामसँग सम्बन्धित समस्याहरू खेपिरहनु भएको छ भने त्यसबाट मुक्ति मिल्नेछ। तपाईको यात्रा विदेश यात्रा हुनेछ। विदेशमा भएका समस्याहरूको एउटा चाहिँ बाटोमा तपाईँ जानुहुनेछ। विदेश जाने योग तपाईका लागि बनेको छ। उच्च शिक्षालाई अगाडि बढाउन सक्नुहुन्छ, उच्च शिक्षाको योग छ। कानुनी वा सरकारी काम कार्यमा सफलता मिल्नेछ। भाग्यले एकदम साथ दिने देखिन्छ। तर सूर्य सँगसँगै राहु पनि भएका कारणले गुरु अथवा अग्रज पितासँग, आफ्नो बाबासँग चाहिँ झगडा नगर्नु। धार्मिक भ्रम मनमा आउन सक्छ। धर्म, कुनै पनि धार्मिक संस्था व्यक्तिलाई अपमान नगर्नु। कानुनमा तपाईँ चुक्न सक्ने देखिन्छ, त्यसैले कानुनबाट नचुक्नु र अत्याधिक जोखिमयुक्त यात्रा नगर्नु, अत्याधिक जोखिमयुक्त क्षेत्रमा लगानी नगर्नु। यो चाहिँ तपाईँले विचार पुर्याउनै पर्छ। आर्थिक हिसाबले हेर्दा भाग्यले पैसा त दिलाउँछ तपाईँलाई, तर लोभले तपाईँलाई फेरि अत्यन्तै घातक रूपमा चाहिँ साबित पनि हुन सक्छ। भाग्यस्थानमा बसेको यो तीनवटा ग्रहको युति, सूर्य, बुध, राहुको युति अप्रत्याशित धनलाभको योग बन्दछ। विदेशबाट आम्दानी हुन्छ। वैदेशिक यात्रा, वैदेशिक व्यापारसँग सम्बन्धित काम कारोबारबाट लाभ हुन्छ। छात्रवृत्ति प्राप्त हुने विद्यार्थीहरूलाई अथवा कहीँ दिन दुखीहरूलाई चाहिँ राहत प्राप्त हुने देखिन्छ भने तपाईँले आँटे ताकेको काममा सरकारी सहायता पनि प्राप्त हुनेछ। फागुन महिनामा भाग्यस्थानमा गएर सूर्य र राहुको युति ग्रहण दोष बनेका कारणले गर्दा जोखिमपूर्ण लगानी नगर्नुहोस्। अलिकति ठगीको चाहिँ तपाईँ शिकार बन्न सक्ने देखिन्छ, ठगीबाट जोगिनुहोस्। र भाग्यलाई मजबुत बनाउन चाहनुहुन्छ भने यो ग्रहण दोषको शान्ति गर्नुहोस्। यदि तपाईँ फागुन 21 को आसन्न निर्वाचनमा उड्दै हुनुहुन्छ भने राम्रो ज्योतिषीको सल्लाह लिएर सूर्यग्रहण दोष, पितृदोष इत्यादिहरूलाई शान्ति गर्नुहोला विधिपूर्वक। यसले तपाईँलाई जितलाई एउटा इट्टा थप्ने काम गर्नेछ। स्वास्थ्यको दिशाले हेर्दाखेरि रक्तचापमा उतार चढाव आउन सक्छ, अलिकति ढाड कम्मर दुख्ने समस्याहरू बढ्न सक्छ। ध्यान गर्ने, सूर्य नमस्कार गर्ने, यसले लाभ होला। विद्यार्थी भाइ बहिनीहरूका लागि विश्वविद्यालय भनौँ, अघि मैले भने उच्च शिक्षाको लागि एकदम राम्रो छ। विश्वविद्यालयमा पुनः तपाईँ जोडिन सक्नुहुनेछ, नयाँ भर्नाहरू गर्न सक्नुहुनेछ, खोज अनुसन्धानलाई अगाडि बढाउन सक्नुहुनेछ। अध्ययनका लागि विदेश जाने सम्भावना बढी छ, तर बाहिरी कुराले तपाईँको पढाइलाई भङ्ग गर्न सक्छ। बाहिरी कुराबाट अलिकति टाढा रहनु पर्यो। बाहिरी कुरा भनेको पढाइभन्दा बाहिरी कुरा है, त्यसरी बुझ्नु पर्यो। प्रेम सम्बन्धमा अब राम्रै छ। अब लङ डिस्टेन्समा हुनुहुन्छ भने अलिकति नजिक हुने कोसिस गर्नुहोस्। लङ डिस्टेन्सले सम्बन्धलाई चिसो गराउन सक्छ। अन्तर्जातीय वा विदेशी सम्बन्धमा तपाईँ जोडिन सक्ने देखिन्छ। प्रेम सम्बन्धमा कुनै व्यक्तिसँग एट्र्याक्टिभ हुन सक्ने देखिन्छ। अलिकति तपाईँको यो प्रेममा अन्तर्जातीयताका कारणले अथवा एक देशबाट अर्को देशको नागरिकसँगको सम्बन्धले गर्दाखेरि अलिकति हङ्गामा हुन सक्छ। गोप्य कुरा बाहिर आउँदा समस्या हुन सक्छ, त्यसैले प्रेममा गोप्य कुरा नआओस्, बोल्दा विचार पुऱ्याउनुहोस्। सन्तानको विषयमा चर्चा गर्ने भने सन्तानबाट पढाइमा प्रगति, नयाँ जिम्मेवारी बढ्नेछ। सन्तानको स्वास्थ्यमा साना केही समस्या रहन सक्छन्, सतर्क रहनुहोस्। दाम्पत्य सम्बन्धमा रहेका खटपटहरू समाप्त हुनेछन्, अलिकति सुधार हुने देखिन्छ। आफ्नो श्रीमान आफ्नो श्रीमतीसँग श्रीमान श्रीमती भएर तीर्थयात्रा गर्ने, विदेश भ्रमण गर्ने किसिमको योग छ। तर श्रीमान श्रीमतीको विचारधारामा भने मतभेद हुने देखिन्छ, यसबाट भने बस्नुपर्छ। जागिर तथा भाग्यको विषयमा चर्चा गर्नुपर्दाखेरि नयाँ नयाँ अवसर मिल्नेछन् र पर्सनल कम्पनीहरू खडा गरेका व्यक्तिहरूलाई अन्तर्राष्ट्रिय कम्पनीबाट प्रस्ताव आउने देखिन्छ, तर कानुनी प्रक्रियामा ध्यान दिनुपर्ने देखिन्छ। व्यापार व्यवसाय र विदेशबाट फाइदा हुने देखिन्छ। आयात निर्यातमा लाभ हुनेछ। अनलाइन शिक्षा, ट्राभल, कानुनी सेवामा उन्नति हुनेछ। अलिकति काम गर्दाखेरि तपाईहरूले पनि कागजपत्रको विचार पुर्याएर अगाडि बढ्नुहोला। भाग्यको लागि फागुनको दोस्रो तेस्रो साता अत्यन्तै शुभ छ। अचानक सहयोग गर्ने व्यक्तिहरू थपिनेछन्। यसभन्दा पहिला तपाईँको विदेश यात्रामा बाधा अवरोधहरू आइरहेको थियो, विदेश यात्रामा समस्या थियो भने अब विदेश यात्रा हुने देखिन्छ र विशेष गरेर अझ धार्मिक भ्रमण हुने देखिन्छ। अब विदेश यात्रा तपाईँको सक्सेस हुने देखिन्छ, शिक्षामा सफलता मिल्ने देखिन्छ, भाग्यले साथ दिने देखिन्छ, मान सम्मान प्रतिष्ठा मिल्ने देखिन्छ। यस अर्थमा तपाईँका लागि निकै राम्रो छ भने लापरवाहीको कारणले गर्दाखेरि हानि हुन सक्ने देखिन्छ र तपाईँ अर्काको ललैमा लाग्दा एउटा ठुलो भ्रममा पर्न सक्नुहुन्छ। त्यो भ्रम चिर्न नसक्दा हानि हुन सक्छ, भ्रम चिरेर अगाडि बढ्नुपर्ने देखिन्छ। फागुन महिनाको लागि तपाईँको लागि विशेष उपाय, प्रतिदिन सूर्यलाई अर्घ दिनुहोस्। ओम आदित्याय नमः यो मन्त्र 21 पटक जप गर्नुहोस्। बिहिबारको दिनमा आफ्नो गुरुको पूजा आराधना गर्नुहोस्। राहु शान्तिको लागि, ग्रहण शान्तिको लागि तामाका भाँडा अथवा तामाको सिक्का भगवान शिवजीको मन्दिरमा अर्पण गरिदिनुहोस्। वेद पाठ, रुद्री पाठ घरमा लगाउनुहोस्, यसले तपाईँलाई राम्रो हुनेछ। अब भने चर्चा गर्छु फागुन महिनाको कति गते तपाईँको लागि राम्रो छ र कति गते तपाईँको लागि नराम्रो छ, ख्याल गर्नुपर्छ। फागुन महिनाको 1 गते, फागुन महिनाको 1 गते, 2 गते, फागुन महिनाको 1, 2 गते तपाईँका लागि राम्रो छ। यात्राको योग पनि बनेको छ सङ्क्रान्तिको दिन 2 गते भने फागुन महिनाको 3 गते, 4 गते, 5 गते बिहान 10 बजेसम्म, फागुन महिनाको 3, 4 र 5 गते बिहान 10 बजेसम्म तपाईँका लागि हानिकारक समय छ, अलिकति कष्टकारक समय छ, ख्याल गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। यो समय नयाँ लगानी गर्न, लामो दूरीको यात्रा गर्न चुनौतीपूर्ण रहन सक्छ, अशुभ समाचार सुन्नुपर्ने स्थिति रहन सक्छ। फागुन 1 गते फागुन सङ्क्रान्ति विजया एकादशी व्रत पर्न गएको छ भने फागुन 2 गते यहाँनिर शनि प्रदोष व्रत समेत रहेको छ भने फागुनको 3 गते, फागुनको 3 गते महाशिवरात्रि रहन गएको छ भने फागुनको 4 गते निशी बार्ने रहेको छ। निशी बार्ने चाहिँ 4 गते नै छ। 5 गते औँसी दर्श श्राद्ध हलो बार्ने दिन रहेको छ। फागुनको 6 गते, 7 गते, 8 गते, 9 गते, 10 गते, 11 गतेसम्मका दिन तपाईँका लागि राम्रा रहेका छन् भने फागुन महिनाको 12 गते र 13 गते तपाईँका लागि खर्चमा वृद्धि हुन सक्ने देखिन्छ। यस बीचमा फागुनको 6 गते ग्याल्पो लोसार पर्न गएको छ भने फागुन 7 गते राष्ट्रिय प्रजातन्त्र दिवस, निर्वाचन दिवस समेत पर्न गएको छ। त्यस्तै गरेर अब फागुनको 13, 14, 15, 16, 17, 18, 19 गतेसम्मको दिन एकदम राम्रो छ। फागुन 19 गते, फागुन 5 गते औँसी, फागुन 19 गते पूर्णिमा, फागु पूर्णिमा, तराईमा होली भने फागुनको जुन पूर्णिमा व्रत हुन्छ त्यो चाहिँ फागुनको 18 गते नै हुनेछ है। र 19 गते होली छ। होलीको पनि तपाईहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्दछु। अब फागुन महिनाको 20 गते, 21 गते, 22 गते, 23 गते, 24 गते, 25 गते, 26 गते, 27 गते, 28 गते, 29 गतेसम्मका दिन राम्रो रहेको छ भने फागुन महिनाको 30 गते चाहिँ तपाईका लागि अशुभ छ। यो मासान्तरको दिन पनि हो, अन्तिम दिन हो। यस दिनमा चाहिँ अलिकति ख्याल गर्नुहोला, यात्रा नगर्नुहोला। मासान्तरको दिन यहाँनिर मिथुन राशि हुने जनहरू।
फागुनको 20 गतेबाट चैत्र कृष्ण पक्ष चाहिँ रहेको छ। यस दिनमा चाहिँ 20 गते वसन्त ऋतु सँगसँगै तेल लगाउने, आँपको मुजुरा खाने दिन भनेर भन्छ भने फागुनको 27 गते बुधाष्टमी व्रत, गोरखकाली पूजा, शीतलाष्टमी रहन गएको छ। मित्रहरू, हजुरहरूलाई मैले 2082 साल फागुन महिनाको मासिक राशिफल प्रस्तुत गरेँ। तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्छ? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला। भिडियोलाई लाइक, सेयर अनि कमेन्ट गर्नुहोला। र तपाईँ पनि मसँग पर्सनली भेट्न, चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ भने तपाईँले भेट्न सक्ने जनले मलाई काठमाडौँमा भेटेर र काठमाडौँ बाहिरका जनले वाट्सएप भाइबरमा 9821502108, 9821502108 यो नम्बरमा देश तथा विदेशको कुनै पनि ठाउँबाट वाट्सएप भाइबर इमोमा जोडी चिनाटिपन कुण्डली हेराउन, बनाउन, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान गर्न गराउन सक्नुहुनेछ। तपाईँ कुनै समस्यामा हुनुहुन्छ, तपाईँको काम बनिरहेको छैन, त्यो समस्याबाट बाहिर आउन चाहनुहुन्छ, के कारण चाहिँ समस्या भयो र त्यसको समाधान के हुन्छ जान्न चाहनुहुन्छ भने एकपटक अवश्य सम्झन सक्नुहुनेछ।